यति बेला चर्चा छ कैलाश सिरोया पत्रकार हुन् भने दुर्गा प्रसाई डाक्टर हुन् भन्ने चर्चा छ, यसलाई के भन्नुहुन्छ?
दर्शकवृन्द, यति बेला दुर्गा प्रसाई पोखरामा आइपुग्नु भएको छ। पोखरामा बाजा गाजा सहित यति बेला दुर्गा प्रसाईलाई स्वागत गरिएको छ।
दम छ?
यदि सरकारले मलाई दुर्गाजी हामीले सकेनौँ, जीबी राईलाई तपाईँले ल्याइदिनुहोस् भनेर मलाई पत्र दिनुहुन्छ भने म जीबी राईलाई समातेर पोखरा ल्याइदिन्छु, संसारको जुनसुकै कुनामा भए पनि।
जीबी राईलाई पक्राउ नगरिकन गृहमन्त्रीज्यू तपाईँ पोखरा आउने प्रयास नगर्नुहोला, आँट नगर्नुहोला।
सहकारी ठगीले यसै गरी उन्मुक्ति पाउँदै गर्ने हो भने अब सहकारी बचतकर्ताले पनि वैकल्पिक रूपमा दुर्गा प्रसाईलाई रोज्नुपर्ने दिन आइसकेको छ।
यदि सरकारले मलाई दुर्गाजी हामीले सकेनौँ, जीबी राईलाई तपाईँले ल्याइदिनुहोस् भनेर मलाई पत्र दिनुहुन्छ भने म जीबी राईलाई समातेर पोखरा ल्याइदिन्छु, संसारको जुनसुकै कुनामा भए पनि।
म व्यक्ति रबि लामिछानेकोमा अहिले पनि म प्रशंसक हुँ।
देश छोड्नेको ताती देख्दाखेरि मेरो मन रुन्छ। मलाई सबै कुरा थाहा छ कसरी कृषिमा लगानी गर्नुपर्छ र कसरी यो नेपालीहरूलाई नेपालमै रोजगार दिलाउनुपर्छ भन्ने कुरो सबै कुरा मैले राम्रोसँगले पढेको छु।
कसैलाई आगामी चौरासीमा घेरौँला भन्दै गर्दा तपाईँको चौरासीमा के हुन्छ भन्ने कुरा तपाईँले आफैले विचार गर्नुभएको छ। त्यो भएको हुनाले सहकारीको हाम्रो समस्या, हाम्रो बचत कहिले फिर्ता हुन्छ? अब मै माग्ने ढुङ्ग्रो लुकाउने दिनहरू गए। म यहीँबाट भन्न चाहन्छु, गृहमन्त्री रबि लामिछानेज्यू, तपाईँले हामीलाई धेरै आशा देखाउनु भयो, धेरै विश्वास देखाउनु भयो, तर कहिल्यै पनि काम भएको छैन। आज आज भोलि भोलि भन्दै महिनौ बिते, हप्तौँ बिते। किन छानबिन समिति बनाउनलाई तपाईँले रोकिरहनु भएको छ? किन हाम्रो बचत फिर्ता हुने काममा तपाईँले रोकिरहनु भएको छ, बाधा अड्चन गराइरहनु भएको छ? हामीले बुझ्न सकिरहेका छैनौँ।
सबैभन्दा बढी पीडित पोखरेली जनता भएका छन् सहकारीको कारणले।
हजुर
त्यसले गर्दाखेरि सहकारीबाट ऋण लिने पनि पीडित भएका छन्, सहकारीमा डिपोजिट गर्ने पनि होइन पीडित भएका छन्।
हजुर
दुइटैको विषयमा हामी एक भएर लड्नेछौँ।
विशेष गरी पोखरा भन्ने बित्तिकै यति बेला सूर्य दर्शन सहकारी र त्यसबाट ठगिएका हजारौं नागरिकहरूले दुर्गा प्रसाईबाट न्यायको अपेक्षा गरेका छन्। ती पीडितहरूलाई कसरी तपाईँ सहयोग गर्नुहुन्छ, तपाईँको भूमिका के हुन्छ?
होइन, ती पीडितहरूले होइन, यो त्यही भएर मैले यो सहकारी लघुवित्त सरकारीकरण हुनुपर्छ र यिनीहरूले बाहिर लगेको छ पैसा सबै।
हजुर
यो चाहिँ 2075 सालदेखि नै बाहिर लगेको पैसा हो, लान थालेको पैसा हो र पैसा जति सहकारीको पैसा बाहिर गइसकेको छ, यिनीहरूलाई थुन्नुभन्दा पनि यिनीहरूको सम्पत्ति असुलेर पनि हुँदैन, पुग्दैन।
हजुर अह
त्यसले गर्दाखेरि राज्यले यी सबै जिम्मा लिएर राज्यले नै यही डिपोजिटरको जसले निक्षेप जम्मा गरेको छ त्यसको पैसा भुक्तानी गर्नुपर्छ र ती जो ठगेर जाने भाग्ने छन् तिनलाई ल्याएर जेलमा हालेर कारवाही गर्नुपर्छ।
अह हजुर अह हजुर कुनै हालतमा छोड्नु हुँदैन होइन?
कुनै हालतमा छोड्नु हुँदैन।
कैलाश सिरोहिया पक्राउ परेका छन्, यो सम्बन्धमा के छ?
कैलाश सिरोहिया पक्राउ परेकोमा अहिले भनौँला, अब अहिले नै सबै कुरा भनौँ भने होइन, अब अहिले भनौँला एउटा चोरले अर्को चोरलाई समायो, त्यति मात्रै हो।
यति बेला चर्चा छ कैलाश सिरोया पत्रकार हुन् भने दुर्गा प्रसाई डाक्टर हुन् भन्ने चर्चा छ, यसलाई के भन्नुहुन्छ?
के अरे
कैलाश सिरोया पत्रकार हुन् भने दुर्गा प्रसाई पनि डाक्टर हुन्, किनकि उनको मेडिकल कलेज चल्दैछ, हस्पिटल चलिराखेको छ, उनी केही न केही जानकार छन्, विज्ञ छन् मेडिकलसँग सम्बन्धित भन्ने विषयमा।
होइन, मेडिकलसँग सम्बन्धित चाहिँ छु, तर म डक्टर होइन।
हजुर
म त जम्मा 8 क्लासको सर्टिफिकेट छैन मसँग, के को डाक्टर?
अह
हावा कुरो बोल्नु हुँदैन नि त। दुईवटा नागरिकता, दुईवटा सर्टिफिकेट, डुप्लिकेट काम गर्नु हुँदैन।
हजुर अह
कुरा भन्नु होइन, दुईवटा नागरिकता, दुईवटा नागरिकता, दुईवटा पासपोर्ट भएको मान्छेले अर्को दुईवटा नागरिकता भएको मान्छेलाई पक्रियो के फरक परेर?
अह अह
गतिलाले होइन पक्रेको गतिलालाई भएदेखि हुन्थ्यो होइन। यो सबै नाटक मात्रै हो, यो आँखा यो भुल्याउने नाटक मात्रै हो। अरू अहिले भरे भेटमा अरूलाई
यो पोखराको यो विशाल स्वागतलाई कुन रूपमा लिनु भएको छ यहाँले?
होइन। पोखरेली जनताहरू अब बिस्तारो जाग्दैछन्, दुर्गा प्रसाईको अभियानलाई बुझ्दैछन्। पोखरेली जनताले बुझ्नुपर्छ।
हजुर
पोखरेली जनताले यहाँभन्दा बुझ्न ढिलो गरे भने पोखरेली जनताका घर जग्गा जमिन मारवाडीका हातमा पुग्छन्, पोखरेलीहरू सबै सडकमा हुन्छन्।
अह अह पोखरेली जनता भनेका फलाम हुन्, ताप्नलाई टाइम लाग्छ, तातिसके पछाडि छोड्दैनन्, चाँडै सेलाउँदैन।
होइन होइन, त्यो
तसर्थ तपाईँको पक्षमा माहौल बनिसकेको रहेछ।
होइन, मैले भन्न खोजेको के छ भने पोखरेली जनता अब पनि तातेनन् भने पोखरेली जनताका घर जग्गा जमिन मारवाडीका हातमा हुन्छन्, लघुवित्त सहकारी ब्याङ्क थ्रु मारवाडीको हातमा हुन्छ।
हजुर
पोखरेली जनताको बास फेवातालको किनारमा हुन्छ।
अह
यो कुरामा क्लियर हुँदा हुन्छ। ल हस्, कुन गाडीमा?
हुन्छ।
कैलाश सिरोहिया पक्राउ पर्दै गर्दा गृहमन्त्री रबि लामिछानेको वाह वाह पनि रहेछ।
यहाँ कोही रुवाबासी गर्ने, को वाहाई गर्ने, यी दुवै आवश्यक छैन अब। किनभने कैलाश सिरोहिया दुईवटा नागरिकता खल्तीमा राखेर हिँड्ने व्यक्तिलाई दुईवटा पासपोर्ट खल्तीमा बोकेर हिँड्ने रबि लामिछानेले समाउँदा कुनै नौलो कुरा भएको छैन, कुनै नौलो कुरा भएको छैन। सर्पको खुट्टा सर्पले देख्छ। पोखरेली जनताहरूलाई म भन्न चाहन्छु, यी दुवै सर्प हुन्, यी दुवै गमन सर्प हुन्। एकले अर्कोलाई डस्ने अनि हामी नेपाली जनताले कुनै वाहवाही गर्नुपर्ने जरुरी छैन। बदलाको भावनाले राजनीति चल्दैन। म गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यदि तपाईँको दम छ भने म व्यक्ति रबि लामिछानेको म अहिले पनि म प्रशंसक हुँ, तर गृहमन्त्रीलाई म भन्न चाहन्छु, रबि लामिछाने जसको दुईवटा पासपोर्ट भएको व्यक्तिलाई, दुईवटा पासपोर्ट भएको व्यक्तिलाई अहिलेको गृहमन्त्रीले के पक्राउ गर्न सक्छ? दम छ? छैन। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले देखिरहेको छु अहिले यी नयाँ भनिएका दलहरूले राम्रै गर्ला नि भन्ने आशा थियो, तर यिनीहरूको चुरीफरी मात्रै बढी भयो। चुरीफरी गरायो, त्यतिन्जेल गरायो। जुन दिन दुर्गा प्रसाईले यो मुलुकमा नयाँ पार्टी घोषणा गर्छन् त्यो दिनमा तिमीहरू सबैको चुरीफरी बन्द हुनेछ। र अर्को म चुनौती पनि दिन चाहन्छु, यही ठाउँमा पोखराको यो सुन्दर नगरीमा यही मैदानमा हिजो उनै गृहमन्त्री आएर भाषण सुन्दा कति मान्छे थिए र आज दुर्गा प्रसाई आउँदा आउँदिन भन्दा भन्दै पनि आउने जनताहरू कति छन् हेर्दा हुन्छ तपाईँहरूले। आज दुर्गा प्रसाई यो पोखरामा आउँदा सरगर्मी भएको छ। हेर्नुहोस् त, आकाश पनि गडगडाउन थालेको छ। यो दुर्गा प्रसाईले पोखरामा पाइला टेकेको उद्घोष हो, यो सङ्केत हो, हो कि होइन? र मैले भन्न चाहन्छु, यो जनताहरू पीडाले छटपटिएर आज दुर्गा प्रसाईको सामुन्नेमा आउनुभएको छ। यही मञ्चबाट, यही ठाउँबाट अहिलेका गृहमन्त्रीले खोया खाएको हिजो भर्खर हो। म भन्न चाहन्छु, जीबी राईलाई पक्राउ नगरिकन गृहमन्त्रीज्यू तपाईँ पोखरा आउने प्रयास नगर्नुहोला, आँट नगर्नुहोला। किनभने सूर्य दर्शनका पीडितहरूले राहत नपाउँदासम्म पोखरा आउने प्रयास नगर्नुहोला, हिम्मत नगर्नुहोला। हिजो त खोया हाने यत्तिकै आउनुभयो भने तपाईँलाई के खानुपर्छ, के हान्ने छन्, याद गर्नुहोला, विचार गर्नुहोला। म भन्न चाहन्छु, मैले राम्रै गर्नुहोला भन्ने लागेको थियो। मैले अमेरिकाबाट फर्केपछि गृहमन्त्रीले राम्रै गर्लान्, उनी देशको प्रधानमन्त्री बन्लान् भन्ने सोचेको थिएँ। तर लेक साइडमा मकै पल्ने आमाले बचत गरेको सहकारीको पैसा सूर्य दर्शनमा बचत गर्दा यदि खाइदिएका पीडितहरूको ती रुएका आँसुहरूको मूल्य रबि लामिछाने र जीबी राईले नतिर्दासम्म अब पोखरा टेक्ने हिम्मत नगर्नुहोला। तपाईँलाई मैले भनेको थिएँ प्रधानमन्त्री बनाउनु पर्छ यो देशको, तर सहकारीले डामेको, पासपोर्टले डामेको, नागरिकताले डामेको, काण्डै काण्डैले डामेको मैले पत्याएको छैन। मैले विश्वास गर्न छोडेँ। अब त प्रधानमन्त्री यो देशको मेरो दाहिनेपट्टि हेर्नुपर्छ। मैले दाहिनेपट्टि देखिराखेको छु झलझल्ती, तर त्यसको लागि यो जनताले दुर्गा प्रसाईलाई साथ दिनुपर्छ। साथ दिन तयार हो कि होइन? यति भन्दै हामीले पछिल्लो समयमा धेरै दलालहरूको हामीले चाहिँ पर्दाफास गरिरहेका छौँ। देश बेच्ने, विद्यार्थी बेच्ने तस्कर, यी मानव तस्करहरूको पनि हामीले पर्दाफास गरिरहेका छौँ। यो अभियानमा दुर्गा प्रसाई सत्यवादी नेता हो। दुर्गा प्रसाईको पक्षमा आज हामी जस्ता बुझेका, पढेका र के गर्नुपर्छ यो देशले भन्ने सोचेका युवाहरूको हजारौँ लाखौँको नाम लागेको छ भन्दै म फेरि पनि आफ्ना भनाइहरू यहाँ अन्त्य गर्नु पूर्व म यस भव्य मञ्चबाट सूर्यदर्शन सहकारीका पीडितलाई भन्न चाहन्छु, तपाईँहरू आत्तिनु पर्दैन। तपाईँहरूको साथमा दुर्गा प्रसाई हुनुहुन्छ, तपाईँहरूको साथमा हामी छौँ। हस् त, नमस्कार, धन्यवाद, thank you.
आजको यस कार्यक्रममा आयो हावा उपस्थित सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, देशमा आसीन मैले मान्ने मेरा अग्रजहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा हाम्रो अभियानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। नमस्कार। तपाईहरुले अहिले अब यो पानी पनि आयो, हावा हुन्डरी पनि आयो, तपाईहरुले अहिले यो फिल्म हेर्नुभयो, तपाईहरुले राम्रो बुझ्नुभयो होला र काठमाडौँमा पनि खेल भइरहेछ, राम्ररी बुझ्नु हुँदैछ होला काठमाडौँमा भइरहेका खेलहरू। एउटा चोरले अर्को चोरलाई समायो हिजो, एउटा चोरले अर्को चोरलाई, गतिलाले गतिलालाई समातेको होइन नि फेरि, कुरो बुझ्नुभयो कि? तपाईहरुलाई म यति एउटा कुरा भन्छु, यदि सरकारले मलाई दुर्गाजी हामीले सकेनौँ, जीबी राईलाई तपाईँले ल्याइदिनुहोस् भनेर मलाई पत्र दिनुहुन्छ भने म जीबी राईलाई समातेर पोखरा ल्याइदिन्छु, संसारको जुनसुकै कुनामा भए पनि। तपाईँहरूको पैसा अब उठ्नेवाला छैन। त्यही भएर मैले लघुवित्त सहकारी ब्याङ्कहरू राष्ट्रियकरण गरेर यो डिपोजिटरको पैसा पनि फिर्ता गर्नुपर्छ राज्यले र 20 लाखभन्दा मुनिको गरिबहरूको ऋण पनि मिना गर्नुपर्छ राज्यले। बरु 2 वर्ष 4 वर्ष बाटो नबनाऊ, पहिला नागरिकहरूलाई बचाऊ भनेर म हिँडेको कारणै यही हो। यिनीहरूले कानुन कस्तो बनाएको छ तपाईँलाई थाहा छ? 5 वर्ष यिनीहरू जेल बस्दाखेरि यो पैसा जीबी राईलाई ल्याएर थुनेपछि 5 वर्ष जेल बसेपछि सकियो, उसले तिर्नु पर्दैन। कानुनै उनीहरूको पक्षमा बनाएको छ। त्यस कारणले पोखरेलीवासीहरूले एउटा कुरो के सुन्नुभयो भने यो अभियानमा हिँड्नु भएन र यो अभियानलाई गिज्याएर हिँड्नुभयो भने एक दिन पोखराका जनताको बास लघुवित्त सहकारी ब्याङ्कमा डिपोजिट गर्नेको पनि फेवातालको किनारमा हुन्छ। ब्याङ्कबाट ऋण लिने, सहकारीबाट ऋण लिने र लघुवित्तबाट ऋण लिने जनताहरूको पनि फेवातालकै किनारमा बास हुन्छ। म यो कुरा तपाईँहरूलाई बुझाउन यहाँ आएको हुँ। कुरा बुझ्नुभयो तपाईँहरूले? त्यसले गर्दाखेरि म अहिले तपाईँहरूको समय धेर लिन चाहन्न। हावा हुन्डरी आउँदैछ, अरू भोलि पर्सि गर्दै गरौँला। फेरि मैले पोखरामा पहिलोचोटि कार्यक्रम गर्दाखेरि 100 जना उपस्थित हुनुभएको थियो, दोस्रोचोटि गर्दाखेरि 300 जना हुनुभएको थियो, तेस्रोचोटि उपस्थित कति हुनुभएको थियो? 1000 हुनुभएको थियो। आज दसौँ हजारमा पुग्नुभयो तपाईँहरू। अब तपाईँहरू सबैजना उठ्नुहोस्। तपाईँहरूले अहिले ब्याङ्कको ऋण तपाईँहरूले तिर्नुपर्छ भनेर अहिले नसोच्नुहोस्। हामीलाई तिर्ने वातावरण बनाइदिनु पर्यो सरकारले। युवा जति विदेश पठाएर हेर्नुहोस्, देश छोड्नेको ताती एयरपोर्टमा गएर हेर्नुहोस् त, देश छोड्नेको ताती, देश छोड्नेको ताती देख्दाखेरि मेरो मन रुन्छ। दैनिक 100 जना चेलीबेटीहरू आज चेलीहरू बेचिएका छन् विदेशका जेलमा। म के चाहन्छु भने यो व्यवस्था परिवर्तन गरेर 20 लाखदेखि मुनिको ऋण मिना गरिसकेपछि तपाईँहरूका छोरा, तपाईँहरूका श्रीमान साउदी र कतारमा भएका, मलेसियामा भएका सम्पूर्णलाई यो देशमा फिर्ता ल्याएर यही देशमा कृषिमा काम गराउन चाहन्छ दुर्गा प्रसाई। त्यो वातावरण बनाउन चाहन्छ दुर्गा प्रसाई। दुर्गा प्रसाई के चाहन्छ भने तपाईँहरूका आँगनमा तपाईँहरूका श्रीमानसँग तपाईँहरू बसेर चिया खाएको हेर्न चाहन्छ, तपाईँहरूका श्रीमानसँग सँगै बसेर खाना खाएको त्यो हेर्न चाहन्छ दुर्गा प्रसाई। दुर्गा प्रसाई विघटित परिवार हेर्न चाहँदैन। म प्रचण्ड होइन, म केपी ओली होइन, म शेरबहादुर देउपा होइन, म माधव कुमार नेपाल होइन, म नयाँ आएका रबि लामिछाने होइन, म दुर्गा प्रसाई हुँ। म सम्पत्ति नभएर तपाईँहरूसँग आएको होइन। म यो देशको कुनै दिन नेतृत्वमा पुगेछु भने त्यही दिन राति तपाईँहरू अऋणी हुनुहुन्छ। त्यही दिन एक घन्टामा म तपाईँहरूलाई अऋणी बनाउँछु। मसँग योजना छ, किनभने म 1 रुपियाँको डलरबाट आज 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। मलाई थाहा छ कसरी विकास गर्नुपर्छ, मलाई थाहा छ कसरी रोजगारी दिनुपर्छ, मलाई सबै कुरा थाहा छ कसरी कृषिमा लगानी गर्नुपर्छ र कसरी यो नेपालीहरूलाई नेपालमै रोजगार दिलाउनुपर्छ भन्ने कुरो सबै कुरा मैले राम्रोसँगले पढेको छु, राम्रोसँगले बुझेको छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई म धेर भन्दिनँ। म तपाईँहरू आजदेखि दुईटा कुरा भन्नुहोस्, एउटा नेपाली बन्नुहोस्। यो देशमा नेपाली नै रहन्छन्, कोही माओवादी, कोही एमाले, कोही काङ्ग्रेस, कोही रासपा। पहिला नेपाली बन्नुहोस्, दोस्रो दुर्गा बन्नुहोस्। हरेक घर एक दुर्गा, एउटा फोटो टाँस्नुहोस्, एउटा नेपाली झन्डा राख्नुहोस्। दुर्गा प्रसाईको फोटो, त्यो बाघ भएको फोटो तपाईँहरूको घरको भित्तामा टाँसेपछि नि तपाईँहरूकोमा लघुवित्त र सहकारी आउँदैन। कुरा बुझ्नुभयो के? आउँदैन। एउटा फोटो छाप्नलाई 150 रुपियाँ चाहिन्छ, गएर प्रिन्ट गराएर लगेर घरका भित्तामा राख्नुहोस्। दोकानमा त्यो कागती र त्यो के भन्छ नि खुर्सानी झुन्ड्याउँछ नि लोदर मन ऊ हटाउनलाई, दुर्गा प्रसाईको घरमा फोटो राखेपछि यी तस्करहरू आउँदैनन्। पहिला हामीले तस्कर खेद्नु छ, हामीले यो देशबाट तस्कर मारवाडीहरूलाई खेद्नु छ, तस्कर नेताहरूलाई खेद्नु छ। हामीले यो देशबाट सोझा साझा जनतालाई बचाउनु पर्नेछ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अब पानीले साथ दिएन, धेरै कुरा गर्ने इच्छा थियो, अर्कोपल्ट भेटमा गरौँला। जेलमा अहिले तपाईँको चाहिँ नि हिजो सहकारीको लागि यहाँ सहकारीले घर कब्जा गर्ने सिलसिलामा हाम्रा अभियन्ता साथीहरू 10 जना अहिले पुलिस हिरासतमा हुनुहुन्छ। म नेपाल सरकारलाई के भन्छु भने उहाँहरूलाई इज्जतसँगले रिहाई गरिदिनुहोस् भन्दै र काठमाडौँमा तपाईँको आज 10 दिनदेखि कति दिन भयो काठमाडौँमा 17 दिनदेखि यही विषयलाई लिएर अनसनमा बस्नुभएका 9 जनालाई यथाशक्य सरकारले वार्ता गरोस् भन्न चाहन्छु। त्यो भन्दै म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आयोजक कमिटीलाई धन्यवाद।